नमस्कार। आज घुम जोरबङ्लो समष्टिको तत्वावधानमा तुङ्सुङ शाखामा गएर घुम जोरबङ्लो समष्टि तत्वावधानमा तुङ्सुङमा गएर तुङ्सुङमा हाम्रो त्यो तुङ्सुङ शाखामा बुथ कमिटी आगामी लोकसभाको चुनावको निम्ति गठन गर्ने काम भयो र त्यसमा हाम्रा तुङ्सुङ शाखामा हाम्रा कार्यकर्ताहरूको व्यापक रूपमा उपस्थिति थिए। एक्जिक्युटिभ मेम्बरदेखि लिएर साधारण सदस्यहरूको उपस्थितिमा हामीले हाम्रो यसपालिको चुनावी रणनीतिलाई त्यहाँ अगाडि राख्ने काम गर्यौँ र अध्यक्ष मोहन घिसिङको आदेश अनुसार यसपालि हामीले हाम्रो पार्टीगत हिसाबबाट माथि उठेर जातिलाई जिताउने जुन आह्वान दिनुभएको छ त्यो आह्वानलाई त्यहाँ हामीले जनताको अगाडि हाम्रो कार्यकर्ताको अगाडि राख्यौँ र यसपालि हामी त्यही आह्वान गर्छौँ। पार्टीले होइन, यसपालि कुनै पार्टीले होइन, यसपालि कुनै क्यान्डिडेटले होइन, तर यसपालि पहाडमा यस लोकसभा आसनबाट गोर्खा जातिले जितेको हुनुपर्छ। किन गोर्खा जातिको भविष्य सङ्कटमा परिसकेको छ र यसबाट उकास्नुको निम्ति हामी हरेक गोर्खा दाजुभाइलाई, हरेक भोटर्सलाई अपिल गर्न चाहन्छौँ, यसपालि चाहिँ तपाईहरुले आफ्नो पार्टीगत स्वार्थलाई सबैलाई पन्साएर पार्टी र जातिदेखि, पार्टीदेखि माथि उठेर, पार्टीको सिद्धान्तदेखि माथि उठेर आफ्नो जातिलाई जिताउने हामीले त्यहाँ आह्वान गर्यौँ र हजुरहरू सबैलाई नै हामी यो आह्वान गर्छौँ। र विशेष रूपमा जीएनएलए पार्टी आज अन्तिम घडीसम्म आफ्नो झन्डालाई, आफ्नो ब्यागेजहरू नलिकन, यद्यपि हामी पहाडमा एउटा शक्तिशाली दल हौँ, त्यसो हुँदाहुँदै पनि आफ्नो स्वार्थलाई त्यागेर हामी एउटा साझा उम्मेदवारको प्रयासमा हाम्रो अध्यक्ष मोहन घिसिङज्यू लाग्नु भएको छ र हामी अन्तिम घडीसम्म यसमा इमान्दारपूर्वक काम गर्ने कोसिस गरिरहेछौँ र निश्चय नै चाँडै नै त्यो रणकौशल, अब आगामी लोकसभाको रणकौशल के हुनेछ त्यो अध्यक्षज्यूबाट घोषणा हुनेछ र अन्तिम घडीसम्म हामी एउटा साझा उम्मेद्वारको रूपमा खडा गर्ने हामी प्रयासरत छौँ र यसमा अन्य पार्टीले पनि आफ्नो स्वार्थहरू त्यागेर जातिको निम्ति, माटोको निम्ति अगाडि आउनेछ भन्ने हामी आशा गर्छौँ र यसपालि समग्र जनतालाई, पहाडवासी जनतालाई हामी अपिल गर्न चाहन्छौँ कि यसपालि चाहिँ आफ्नो स्वार्थलाई पन्साएर यसपालि हामी इभीएमको बटन दबाउँदा चाहिँ जातिलाई सम्झेर दबाउँ, जातिको उत्थानलाई सम्झेर दबाउँ, जातिको जितलाई निश्चित पार्नको निम्ति दबाउँ भन्ने हामी हजुरहरू समक्ष अपिल गर्न चाहन्छौँ। धन्यवाद।